संविधान ल्याउन नचाहने शक्तिहरूको बीचमा लामो समयदेखि द्वन्द्व रह्यो। लामो समयदेखि परिवर्तनका एजेन्डाहरूलाई संवैधानिक गर्न चाहने र यथास्थितिमा राख्न चाहने शक्तिहरूको बीचमा द्वन्द्व रह्यो। लामो समयदेखि हिंसात्मक मनोवृत्ति र मनोविज्ञानको बीचमा र शान्तिपूर्ण प्रक्रिया मार्फत नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ भन्ने विचारको बीचमा द्वन्द्व रह्यो। लामो समयदेखि नेपालको राजनीति, नीति निर्माण र निर्णय प्रक्रियामा स्वयं नेपाली जनताहरू आत्मनिर्भर बन्न जरुरी छ भन्ने मान्यता र नेपालको नीति निर्माणमा कहीँ न कहीँ बाह्य शक्तिलाई खुसी बनाउन चाहने मनोवृत्ति र मनोविज्ञानको बीचमा द्वन्द्व कायमै रह्यो। आज पनि यो प्रकारको द्वन्द्व कायमै छ। कौरवका बीचमा मैले आज सांकेतिक हिसाबले यति मात्रै भन्न चाहन्छु कि जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू जो संविधानमा संवैधानिक गरिएका छन्, यी उपलब्धिहरूलाई कहीँ न कहीँ कमजोर पार्दै नेपालमा अस्थिरता पैदा गरेर नेपालको स्वाधीनता, स्वतन्त्रता र आत्मसम्मानलाई कमजोर बनाउन चाहने शक्तिहरू नेपालको गरिबी, अभाव र बेरोजगारीका समस्याहरूलाई कायमै राख्दै परनिर्भर बनाउन चाहने शक्तिहरू नेपाली जनताको आत्मसम्मानलाई कमजोर बनाएर लामो समय नेपाल र नेपाललाई दासताबाट अगाडि बढाउन चाहने शक्तिहरू अहिले पनि क्रियाशील बनिरहेका छन्। यो अवस्थामा हाम्रो पार्टी नेकपा एमाले यी तमाम प्रकारका प्रयत्नका विरुद्ध, चाहे राष्ट्रिय स्वाधीनताको मुद्दाको सन्दर्भ होस्, चाहे नेपाली जनताको आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरूलाई रूपान्तरण गर्दै नेपाली समाजलाई आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले समृद्ध बनाउँदै एउटा समृद्ध नेपाल, सामाजिक न्याय सहितको नेपाल निर्माण गर्ने सन्दर्भमा अगुवाई गर्ने सवाल होस्, आज नेकपा एमाले निरन्तर भूमिका निर्वाह गरेको छ। संविधानलाई कार्यान्वयन गर्न रोक्न चाहने शक्तिहरू निर्वाचनलाई छल्नको लागि, टार्नको लागि अनेक हिसाबले प्रयत्न गरिरहेका। चरणको निर्वाचनमा अरू सारा शक्तिहरू एकातिर हुँदा पनि नेकपा एमाले एउटा गौरवपूर्ण विजय प्राप्त गरेको छ र तेस्रो चरणको निर्वाचन 2 नम्बर प्रदेश, जुन निर्वाचन नेपालको भावी भविष्यको लागि, नेपालको समग्र लोकतान्त्रिक अभियानको लागि, जाति, भाषा, धर्म, संस्कृति जोगाउनको लागि र अझै भन्ने हो भने हाम्रो देशको स्वाधीनताको लागि, हाम्रो देशको स्वतन्त्रताको लागि, हाम्रो देशको अखण्डता र आत्मसम्मानको लागि ज्यादै महत्त्वपूर्ण छ। यो निर्वाचनमा 2 नम्बर प्रदेशका जनता मुद्दाहरू, त्यहाँका जनताहरूका तमाम समस्याहरूलाई समाधान गर्नको लागि चाहे सरकारमा रहँदा होस्, चाहे सरकार बाहिर रहँदा होस्, नेकपा एमाले निरन्तर अगुवाई गरिरहेको छ। नेकपा एमाले यो मुलुकको अस्तित्व हिमाल पहाड तराईको एकताको आधारमा मात्रै रहन सक्दछ। नेकपा एमाले यो मुलुकका जनताको समृद्धि, पहाडको जलस्रोत, पहाडको खनिज सम्पदा, पहाडको पर्यटकीय सम्भावना, तराई मधेसको कृषि उत्पादन, हिमाल पहाड तराई र मधेसको सम्भावनाको हिस्सेदारीका आधारमा नै हामीले हाम्रो मुलुकलाई आर्थिक हिसाबले समृद्ध पार्न सक्दछौँ। हामीले हाम्रो देशका जनताको जीवनलाई आर्थिक सामाजिक हिसाबले रूपान्तरण गर्न सक्दछौँ। यही सवालमा नेकपा एमाले मान्यता राख्दछ। नेकपा एमाले यो प्रकारले मान्यता राखिरहेको बेला संविधानले परिकल्पना गरेका तिनै तहका निर्वाचनहरू तोकिएको समयभित्र सम्पन्न गर्ने र त्यस पछाडि जनताका समग्र आर्थिक सामाजिक समस्याहरूलाई समाधान खोज्नको लागि मुलुकको सम्पूर्ण ध्यान देशको आर्थिक रूपान्तरणको लागि, पूर्वाधार निर्माणको लागि, जनताको आधारभूत तहको जीवनलाई माथि उठाउनको लागि केन्द्रित गर्न जरुरी छ। नेकपा एमाले यही कुरामा विश्वास राख्दछ। तर यहाँहरूलाई थाहा छ, जुन प्रकारको निर्वाचन प्रणाली हामीले आत्मसात गरिरहेका छौँ, आज कुनै पनि पार्टीको बहुमत प्राप्त नहुँदा जुन ढङ्गले 6-6 महिनामा सरकारहरू बदलिएका छन्, कहीँ न कहीँ यो प्रकारको राजनीतिक अस्थिरताले नेपालको सुशासन, विकास प्रक्रिया र जनताको आर्थिक रूपान्तरणमा समस्या पैदा गरिरहेको छ। यसकारण यो तमाम समस्याहरूको समाधानको लागि या त नेकपा एमाले बहुमत प्राप्त गर्न जरुरी छ, या त निर्वाचन प्रणाली बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चयन गर्ने प्रक्रियातिर हामी कहीँ न कहीँ समाधान खोज्न जरुरी छ। हामीले यो प्रकारले कहीँ न कहीँ शासनमा स्थिरता कायम गर्न सकेनौँ भने हामीले भावी दिनहरूलाई जनताका अपेक्षाहरूलाई पुरा गर्ने हिसाबले केन्द्रित गर्ने सन्दर्भमा फेरि पनि समस्याहरू कायमै रहनेछन्। यसकारण मैले यहाँहरूका बीचमा यही कुरामा जोड दिन खोजिरहेको छु कि यो संविधानको अभ्यास भइरहेको बेला आउँदा निर्वाचनहरूमा चाहे प्रदेशको निर्वाचन होस्, चाहे सङ्घीय निर्वाचन होस्, नेपाली जनताहरूले नेकपा एमालेलाई बहुमत प्रदान गर्न सकेनन् भने देशको गरिबी, अभाव र बेरोजगारीका समस्याहरू फेरि पनि कायम रहनेछन्। यसकारण यसबाट पार पाउनको लागि पनि नेकपा एमाले विजय प्राप्त गर्न जरुरी छ। प्रिय पत्रकार साथीहरू, प्रेस चौतारीका साथीहरू, यहाँहरू मार्फत आम जनताहरूको बीचमा यो सवाललाई प्रवाह गर्दै आम नेपाली जनताहरूलाई नेकपा एमालेको पक्षमा जनमत सिर्जना गर्नको लागि यहाँहरूले निरन्तर निरन्तर भूमिका खेल्नुहुनेछ। विगतमा यहाँहरूले जुन प्रकारको भूमिका खेल्नु भएको छ, म पार्टीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ पनि मेरो त्यही अपेक्षा छ कि यहाँहरूको त्यो प्रकारको भूमिका आज निरन्तर कायम रहनेछ। आज जुन ढङ्गले नेपाली काङ्ग्रेस माओवादी सहितको सरकारले संविधान संशोधनको मुद्दालाई फेरि पनि बिउताएर आज संसदमा फेरि मतदानमा लैजाने कोसिस गरिरहेको छ, म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु कि 5 नम्बर प्रदेशको तराई र पहाडलाई छुट्याउने गरी मातृभाषालाई ओझेल पारेर अन्य भाषालाई सरकारी कामकाजको मान्यता प्रदान गर्ने गरी स्थानीय तहका प्रमुख उपप्रमुखहरूको अधिकार कटौती गर्दै राष्ट्रपति उपराष्ट्रपति चयन गर्ने प्रक्रियामा संविधान संशोधन गर्ने गरी र एक प्रकारले दोहोरो नागरिकतालाई कायम राख्ने स्पेसका आधारमा अर्को देशको नागरिकता परित्याग नगरी नेपाली नागरिकता समेत दिन सक्ने प्रावधानलाई संशोधन गर्ने गरी जुन ढङ्गले नेपाल र नेपालीहरूको दूरगामी हितको लागि प्रतिकूल प्रस्ताव नेपाली काङ्ग्रेस माओवादी सरकारले प्रस्तावित गरिरहेको छ, म आज पनि जोड दिएर भन्न चाहन्छु कि यो प्रस्ताव कुनै पनि मूल्यमा नेकपा एमाले पारित गर्न सक्दैन, नेकपा एमाले पारित गर्न दिने छैन। म तपाईँहरूका बीचमा यही कुरामा जोड दिन चाहन्छु र म आग्रह गर्न चाहन्छु कि सरकारलाई यो प्रस्ताव अविलम्ब फिर्ता लिएर संविधान संशोधनको बारेमा आवश्यकता र औचित्यको आधारमा नेकपा एमालेसँग बहस गर्नको लागि आवश्यकता र औचित्यको आधारमा नेकपा एमालेसँग छलफल गर्नको लागि म सरकारलाई माग गर्न चाहन्छु र म आज फेरि पनि जोड दिन चाहन्छु कि जनताका हक अधिकारहरूको लागि, जनताका तमाम समस्या र मुद्दाहरूलाई समाधान खोज्नको लागि नेकपा एमाले कुनै पनि प्रकारले लचकता अपनाउन तयार छ, हदैसम्मको लचकता अपनाउन तयार छ। तर जनताको नाममा, संविधान संशोधनको नाममा मधेसका केही पार्टीहरू वा त्यसबाट फाइदा उठाउँदै नेपाली काङ्ग्रेसले जुन प्रकारले राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई कमजोर पार्दै जुन ढङ्गले संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउन कोसिस गरिरहेको छ, यो प्रस्तावमा नेकपा एमाले सहमत हुन सक्दैन। हाम्रो पार्टीको एजेन्डालाई पुरा गर्ने हिसाबले नेकपा एमाले जान सक्दैन। तर आम जनताका समस्याहरूलाई समाधान खोज्नको लागि हाम्रो पार्टी जहिलेसुकै तयार छ, हाम्रो पार्टी जतिसुकै लचकता अपनाउन पनि तयार छ। म यहाँहरूका बीचमा यिनै कुराहरू राख्न चाहन्छु र म अन्तिममा फेरि पनि भन्न चाहन्छु कि आज हाम्रा अगाडि राष्ट्रको स्वाधीनताका सामुमा धेरै चुनौतीहरू उत्पन्न भएका छन्। आज सामाजिक सद्भावका सामुमा तमाम चुनौती र जटिलताहरू उत्पन्न भएका छन्। आज गरिबी र अभावसँग जुझ्दै जनताका तमाम अपेक्षाहरू पुरा गर्ने सन्दर्भमा अहिले पनि थुप्रै चुनौतीहरूसँग हामी पैठीजरी खेलिरहेका छौँ। यी तमाम सन्दर्भहरूमा प्रेस चौतारी नेपालले सकारात्मक भूमिका निर्वाह गर्दै नेपाली समाजलाई बाटो देखाउने सन्दर्भमा महत्त्वपूर्ण योगदान गर्न सकोस्। आउँदो पत्रकार महासङ्घको निर्वाचनमा विजय प्राप्त गर्दै अझ प्रेस चौतारी नेपालको इतिहासलाई, गरिमालाई अझ माथि उठाउन सकोस्। हृदयको गहिराईबाट यहाँहरूका बीचमा म यही अपेक्षा राख्दै आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु।